अरबौँको भौतिक पूर्वाधारको क्षति पनि भएको छ। हामी सबैलाई थाहा छ, सङ्घीय सरकारको तर्फबाट यो अविरल वर्षा र त्यसबाट सृजित बाढी पहिरोमा चाहे त्यो राहतमा होस् चाहे त्यो पुनर्स्थापना होस्, राहत र पुनर्स्थापनामा सङ्घीय सरकारको उपस्थिति देखिएन। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, पुनर्निर्माण प्रक्रियामा पनि उदासीनता देख्दा लाग्छ जनताको स्तरबाट सरकार छ भनेर प्रश्न गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। मैले भन्नै पर्छ, बीपी लोकमार्ग जहाँबाट दिनमा हजारौँ सवारी साधनहरू आवतजात गर्छन्, हजारौँ सवारी साधनहरू आवतजात गर्ने बीपी हाइवे जहाँ सरकारको तर्फबाट अहिले पनि पुनर्निर्माण प्रक्रियामा अलिकति पनि प्रक्रिया अगाडि बढाइएको छैन। हामीले भन्नै पर्छ, असोज 11-12बाट सृजित जुन अकल्पनीय क्षति छ त्यो क्षतिको कारण के हो? एउटा मानव निर्मित क्षति पनि छ, अर्को परिस्थितिबाट आएको क्षति पनि छ। त्यहाँ बीपी हाइवेका आसपासमा यहाँलाई थाहा छ अवैध क्रसरहरू छन्। अवैध क्रसर सञ्चालन हुँदाखेरि बीपी हाइवेबाट जो रोसी बग्छ, रोसीबाट पानीभन्दा बढी लेदो बगेको छ। ती क्रसरहरू जसले चाहिँ डस्ट त्यही खोलामा फाल्ने गर्छन्, त्यो बग्दाखेरि हामीले मुलकोट, नेपालथोक र खुरकोट लगायतका पर्यटकीय हबहरू चाहिँ अहिले उजाड भएका छन्, पुरै बस्तीविहीन हुने परिस्थिति सिर्जना भएको छ। तसर्थ म सामान्य सभामुख मार्फत अवैध क्रसर सञ्चालनमा रोक लगाइदिने र अवैध क्रसर सञ्चालन भइसक्यो, डस्ट फाल्ने प्रक्रिया सुरु भइसक्यो, कमसेकम सरकारलाई यहाँ मार्फत चाहिँ रुलिङ गर्न म अनुरोध गर्दछु।